कस्तो कस्तो आय स्रोतहरू, इन्कम सोर्सहरू न्युजिल्यान्डको इमिग्रेसनले, न्युजिल्यान्ड सरकारले चाहिँ हामीले स्टुडेन्ट भिजा अप्लाई गर्दाखेरि एक्सेप्ट गर्छ, मान्छ। त्यो लिस्ट एकदम सजिलो तरिकाले बुझ्ने गरी म हजुरलाई यो भिडियोमा भन्छु। हजुरले अन्तिमसम्म यो भिडियोलाई हेर्नै पर्ने हुन्छ। फर्स्टमा बिजनेस हुन्छ, बिजनेसको इन्कम। अब त्यो कृषि फर्म भए पनि हुन्छ, एग्रिकल्चर फर्म भए पनि बिजनेसमै पर्छ। हजुरको पसलहरू छ भने पनि बिजनेसमै पर्छ। कुनै अफिस, फ्याक्ट्री, इन्डस्ट्री, केही पनि त्यस्तो खालको संस्था जुन चाहिँ नेपाल सरकारमा प्यान अथवा भ्याटमा दर्ता गर्नुभएको छ भने चाहिँ त्यसलाई चाहिँ बिजनेसको इन्कममा मानिन्छ र त्यस्ता इन्कम हजुरले देखाउन सक्नुहुन्छ एक नम्बरमा। दुई नम्बरमा स्यालेरी हजुरले देखाउन सक्नुहुन्छ, तलब हुन्छ त्यो हजुरले देखाउन सक्नुहुन्छ। स्यालेरीको ट्याक्स तिरेको प्रमाण पनि चाहिन्छ र स्यालेरी ब्याङ्कमा जम्मा भएको प्रमाण पनि चाहिन्छ। त्यस्तै गरी हाउस रेन्ट, घर यदि हजुरको छ र भाडामा दिनुभएको छ भने घर भाडा इन्कमलाई पनि न्युजिल्यान्ड इमिग्रेसनले एक्सेप्ट गर्छ। अब सेम तरिकाले घर भाडा पनि हजुरको ब्याङ्कमा जम्मा हुनु पर्यो र भिजा अप्लाई गर्ने बेलामा त्यो घर भाडाको कर हजुरले तिर्नुपर्ने हुन्छ, ट्याक्स पनि तिर्नु पर्यो। त्यस्तै गरी ल्यान्ड लिज इन्कम, हजुरको जग्गा जमिन छ कुनै पनि ठाउँमा, चाहे त्यो विकट गाउँमा होस् चाहे सहरमा होस्, यदि हजुरको जग्गा जमिन छ भने चाहिँ हजुरले जग्गा भाडामा दिएको भनेर ल्यान्ड लिज इन्कम पनि देखाउन सक्नुहुन्छ। सिमिलरली जग्गा भाडाको पनि आएको चाहिँ ब्याङ्कमै आउनु पर्यो, देखिनु पर्यो र त्यसको पनि कर तिर्नु पर्यो भिजा अप्लाई गर्ने बेला। त्यस्तै गरी अब्रोड इन्कम पनि एक्सेप्ट हुन्छ। जस्तै विदेशमा कसैले काम गर्नुहुन्छ, मेरो दाई हुनुहुन्छ, मेरो बाबा हुनुहुन्छ, मेरो मम्मी हुनुहुन्छ, विदेशमा काम गर्नुहुन्छ भने चाहिँ त्यस्ता खालका इन्कम पनि न्युजिल्यान्ड सरकारले मजाले एक्सेप्ट गर्छ। र अर्को चाहिँ भेहिकल इन्कम हुन्छ, गाडीबाट जुन आयस्रोत हुन्छ हजुरको गाडीको, त्यसलाई पनि मान्छ न्युजिल्यान्डले। जस्तै अब मानौँ हजुरको बस छ, ट्रक छ, कुनै रुटमा चल्छ, त्यसलाई पनि एक्सेप्ट गरिन्छ। माइक्रो बस होला, त्यसलाई पनि एक्सेप्ट गरिन्छ। अथवा यदि हजुरको कुनै स्कोर्पियो छ, भ्यान छ अथवा जिपहरू हुन्छ प्राइभेट, त्यो हजुरले कुनै अफिसमा भाडामा दिनुभएको छ भने पनि त्यसलाई एक्सेप्ट गरिन्छ। तर यदि भाडामा दिनुभएको छ भने चाहिँ हजुरको त्यो भाडामा दिएको अफिसबाट चाहिँ इन्कम, त्यो जति भाडामा दिनुभएको रकम छ त्यो चाहिँ ब्याङ्कमा आएको देखिनुपर्ने हुन्छ। र त्यस्तै गरी ट्याक्सीको इन्कम पनि एक्सेप्ट हुन्छ, ट्याक्सीलाई पनि भेहिकल इन्कममा राख्न सकिन्छ, एक्सेप्ट गरिन्छ। र जति पनि इन्कमको बारेमा मैले भन्छु, सबै आय स्रोतको चाहिँ हजुरले जम्मा डिपोजिट चाहिँ ब्याङ्कमै गरेको हुनुपर्छ, प्रमाण चाहिन्छ ब्याङ्कमा जम्मा भएको। र त्यस्तै गरी अन्तिममा पेन्सन इन्कम, यदि हजुरको पेन्सनबाट कसैको पनि बाबाको